वास्तवमा आज विषम परिस्थिति छ, यहाँलाई जानकारी भइहालेको छ। अहिलेसम्म 107 जनाको मृत्यु भयो भन्ने खबर मलाई भर्खरै प्राप्त भएको छ। त्यस्तै 65 जनाभन्दा बढी चाहिँ हराइराख्नु भएको छ, सबै घाइते हुनुभएको छ। त्यतिकै सङ्ख्यामा एकदमै दर्दनायक स्थिति छ र त्यसलाई चाहिँ हामीले आज सर्वदलीय बैठक छ, मन्त्रीजीहरू कार्यवाहक प्रधानमन्त्रीजीको अध्यक्षतामा मिटिङको आह्वान गर्नु मैले रिक्वेस्ट गरेको छु र अब त्यहाँ छलफल हुँदैछ र केही राज्यको तर्फबाट केही एड्रेसहरू गर्नुपर्नेछ। जो पीडित हुनुहुन्छ, जो घाइते हुनुहुन्छ र जसले मृत्युवरण प्राप्त गर्नुभयो उहाँहरूको लागि हामीले राज्यको तर्फबाट केही एड्रेस गर्नुपर्नेछ। ती विषयहरूलाई कारणले गर्दा छोटो भएर म यस अवसरमा सबै मृत्यु हुने आदरणीय महानुभावहरूलाई हार्दिक श्रद्धाञ्जली र परिवारप्रति, शोक सन्तप्त परिवारप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। र जो हराइराख्नु भएको छ उहाँहरूलाई हाम्रो सुरक्षाकर्मीहरू र अरू जनप्रतिनिधिहरूले खोजिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ जीवितै रूपमा चाहिँ उद्धार गर्न सकियोस् भन्ने पनि श्री पशुपतिनाथसँग चाहिँ म प्रार्थना गर्न चाहन्छु। अब मैले धेरै भन्ने कुराहरू छँदै छैन, मैले अहिले भनिहालेँ। तपाईँहरूले मलाई चाहिँ विकासका कामहरू धेरै जिम्मेवारी पनि दिनुभएको छ। यहाँलाई थाहा छँदैछ, 77 जिल्लाको कुराहरू चाहिँ मुख्य सचिवले ब्युरोक्रेटिक हिसाबमा चाहिँ हेर्नुपर्ने हुन्छ। ती विषयहरू त्यतिकै महत्त्वपूर्ण हुन्छन्, तर पनि आफ्नो जिल्ला भनेको चाहिँ भावनात्मक हिसाबले नजिक हुन्छ, त्यो स्वाभाविक हो। 76 जिल्लाभन्दा 77 जिल्ला स्याङ्जा त्यसमा चाहिँ अलि नजिक हुन्छ। त्यो नजिक हुने सन्दर्भमा चाहिँ मैले आफूले गर्नुपर्ने कुराहरू यहाँले भन्नुभएको छ। यो पूर्वाधार विकासको क्षेत्रमा चाहिँ विशेष गरी आदिखोला करिडोर र सिद्धार्थ हाइवेको चाहिँ एक्सटेन्सन गर्ने विषय, यसलाई चाहिँ अलिक स्तर उन्नति गर्ने विषयको सन्दर्भमा चाहिँ अहिलेको नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यू र मेरो बिचमा चाहिँ यो कुरा भइसकेको छ। यो सिद्धार्थ हाइवेको चाहिँ स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ उहाँसँग मैले आफूले पनि कुरा गरेको थिएँ, उहाँको मनमा पनि त्यो कुराहरू छ। अब यसलाई चाहिँ हामीले अबको चाहिँ आर्थिक वर्षको बजेट निर्माण हुने क्रममा हामीले यसलाई चाहिँ सकारात्मक हिसाबमा चाहिँ मेरो तर्फबाट पहल हुनेछ भन्ने कुरा चाहिँ म यहाँलाई राख्न चाहन्छु। र त्यस्तै आदिखोला करिडोर मार्फत पर्यटन विकास गर्ने विषय एकदमै ज्यादै महत्त्वपूर्ण विषय हो। यो चाहिँ हामी मुस्ताङको धार्मिक मुक्तिनाथको तीर्थस्थल, त्यसलाई चाहिँ भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलसँग जोड्ने विषय, यतापट्टि पोखराको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र त्यतिकै चाहिँ नवलपरासी हुँदै इन्डियासँग चाहिँ जोड्ने विषय, यो चाहिँ ज्यादै महत्त्वपूर्ण विषय हो। यो देशकै लागि, स्याङ्जा जिल्लाको लागि मात्रै होइन, यो मुलुककै लागि ज्यादै महत्त्वपूर्ण विषय हो। यसलाई पनि हामीले राष्ट्रिय योजना आयोगको छलफलको विषय बनाएका छौँ। यसमा पनि मेरो सकारात्मक पहल हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै यहाँ शिक्षाका कुराहरू गर्नुभएको छ। धेरै विद्यालयहरू अरू जिल्लाको तुलनामा चाहिँ जीर्ण अवस्था छ भन्ने मलाई जानकारी छ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा आधारभूत अस्पतालहरूको चाहिँ स्तर उन्नति गर्नुपर्ने, त्यहाँ चाहिँ प्राविधिक जनशक्तिहरू विशेष गरी डक्टरहरू, नर्सेसहरू भेटाउनु पर्ने, स्थापना भएको ठाउँमा, स्थापना नभएको ठाउँमा गर्नुपर्ने, भएको ठाउँमा त्यसको स्तर उन्नति गर्नुपर्ने र त्यो अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने विषय छ। त्यसलाई पनि हामीले सकारात्मक हिसाबमा चाहिँ हेर्छु भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा सेवा प्रवाहको हिसाबमा विशेष गरी वालिङको इलाका प्रशासन कार्यालयको पनि स्तर उन्नति गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। यहाँ जनशक्ति छैन। यहाँले पटक पटक भनेको त्यहाँ उपसचिव लेभलको कर्मचारी राख्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। म काठमाडौँ गइसकेपछि म यसलाई चाहिँ तुरुन्तै यसलाई म पहल गर्नेछु। र विशेष गरी मैले अगाडि नै भन्नु पर्थ्यो, चारजना आदरणीय महानुभावहरू हुनुहुन्छ जसले वालिङ जिल्ला प्रशासन कार्यालय बनाउने सन्दर्भमा जग्गा दान गर्नुभएर राज्यलाई ठुलो योगदान गर्नुभएको छ। उहाँहरूलाई चाहिँ नेपाल सरकारकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूको चाहिँ योगदानको म उच्च कदर गर्न चाहन्छु र यस्तै सामाजिक क्षेत्रमा योगदान गर्ने अरू हातहरू अरू पालिकाहरूमा नि फैलिउन् र त्यसै गरी सहयोग प्राप्त भएर चाहिँ यस्ता सेवा प्रवाह गर्ने नेपाल सरकारका युनिटहरू, कार्यालयहरू, सामुदायिक संस्थाहरू निर्माण हुन् भन्ने कुरा चाहिँ उहाँहरूबाट चाहिँ हामीले पाठ सिकेको छ। यसलाई चाहिँ अरू पालिकाहरूमा पनि लैजानुपर्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। धेरै हामीलाई उहाँहरूले सिकाउनु भएको पनि छ। र अर्को बुटोल पावर कम्पनीको सिआरको कुराहरू गर्नुभएको छ। अब यसको टेक्निकल विषय मलाई थाहा छैन, यसको के के छ भन्ने कुरा चाहिँ मलाई पूर्ण जानकारी छैन। यो विषयमा पनि हामी ऊर्जा मन्त्रालयसँग हामीले कुरा गर्नुपर्ने होला यो विषयमा। यसमा उद्योग यो विद्युत प्राधिकरणसँग पनि बसेर यो विषयको कुराहरू पनि म गर्नेछु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म वालिङ इलाका प्रशासन कार्यालयमा आउँदाखेरि तटबन्धको विषयमा चाहिँ यहाँको नगर प्रमुखले मलाई जानकारी गराउनु भएको थियो र संजोगले काठमाडौँ जस्तो पानी परेन र संजोगले हामी जोगियौँ, तर त्यतिकै हिसाबमा चाहिँ पानी परेको भए धेरै घरहरू चाहिँ क्षति हुने र धेरै मानवीय क्षति हुने अवस्था चाहिँ छ यो वालिङमा अहिले हेर्दाखेरि। त्यो कारणले गर्दाखेरि त्यो तटबन्ध चाहिँ सुरुवात भएको छ, योजना आयोगबाट चाहिँ त्यसको काम प्रारम्भ भएको छ भन्ने मलाई जानकारी छ। त्यसलाई चाहिँ पनि अगाडि बढाउनुपर्छ र त्यसमा पनि मेरो चाहिँ ध्यान गएको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ स्मार्ट सिटी निर्माण गर्ने विषय, अहिले नेपाल सरकारले केही नगरहरूलाई त्यहाँको विकास गर्ने, त्यहाँको चाहिँ उद्योग प्रतिष्ठानहरूलाई प्रायोरिटी दिने, त्यहाँको चाहिँ जग्गा व्यवस्थापन गर्ने हिसाबमा चाहिँ स्मार्ट सिटी निर्माण गर्ने कार्यक्रम अगाडि सारेको छ। यो चाहिँ अहिलेको आर्थिक अवस्थाले गर्दाखेरि प्रायोरिटीमा चाहिँ केही सहरहरू परेका छन्। अब चाहिँ हामीले यसलाई स्मार्ट सिटीको एउटा नर्म्स भ्यालु जुन यहाँले बुझिराख्नु भएको छ त्यसलाई पनि वालिङ नगरपालिकालाई पनि राख्ने काममा चाहिँ मेरो सहयोग हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै हाई ड्याम बनाउने कुरा, त्यसपछि 100 शैय्याको अस्पताल बनाउने कुरा र डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू चाहिँ ठाउँ ठाउँमा खटाउने विषयहरू पनि छन्। यी विषयहरूमा प्राथमिकताको हिसाबमा चाहिँ पक्कै पनि मैले आफ्नो तर्फबाट गर्ने कुराहरू गर्नेछु भन्ने कुरा पनि राख्न चाहन्छु। र विशेष गरी मैले आज अनुरोध गर्नुपर्ने कुराहरू पनि छन्। यहाँ केही विषयहरू यहाँले जुन विषयहरू मलाई दिनुभएको छ ती विषयहरू त छँदैछन्, तिनलाई क्रमशः प्रायोरिटीको आधारमा चाहिँ हामी मेरो आफ्नो तर्फबाट चाहिँ म पहल गर्ने नै छु। विभिन्न राजनीतिक पार्टीका यहाँ अध्यक्षज्यूहरू अनि प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। यी विषयहरू र विशेष गरी हाम्रो पालिकाका अध्यक्षज्यूहरू, मेयर साहबहरू, उपमेयरहरू सबै हुनुहुन्छ। हाम्रो जिल्लाको चाहिँ जति हिसाबमा चाहिँ हामीले यसको पोटेन्सियालिटी एनालाइसिस गर्नुपर्ने हो, यसको चाहिँ स्ट्रेन्थलाई हामीले पहिचान गर्न सकिरहेका छैनौँ। यो अहिले भनेका त पूर्वाधारका विषयहरू भए, जति पनि हामीले गर्नुपर्ने हो, पालिकाहरूले गर्नुपर्ने, त्यहाँ चाहिँ कार्यपालिकामा छलफल गर्नुपर्ने, त्यहाँको वडाको विकासको लागि वडा समितिमा छलफल गर्नुपर्ने, ती विषयहरू हामी कति छलफल गरेका छौँ र हामीले आन्तरिक आय बढाउनको लागि के के प्रयास गरिरहेछौँ त भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यो सङ्घीयता भनेको तीन तहको सरकार भनेको चाहिँ सङ्घीय सरकारबाट पैसा ल्याउने र स्थानीय तहमा खर्च गर्ने, प्रदेश सभामा खर्च गर्ने मात्रै होइन, आफूले आफ्नो तर्फबाट चाहिँ नि स्वायत्त विकास निर्माण र स्वायत्तता प्राप्त गर्नको लागि के प्रयास चाहिँ हामीले गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले धेरै जसो पालिकाहरूमा चाहिँ यो स्याङ्जाको मात्रै मैले कुरा गरिरहेको छैन, अरू अरू पालिकाहरूको विकास निर्माणको कुराहरू गर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो अनुदानहरू प्राप्त हुने जुन अनुदान हुन्छ, चार प्रकारको अनुदान प्राप्त हुन्छ, त्यो एउटा प्रयोजनको लागि प्राप्त अनुदान अर्को प्रयोजनमा चाहिँ खर्च भइरहेको हुन्छ। त्यो चाहिँ नि गभर्नेन्सको हिसाबमा त्यो राम्रो विषय होइन। र आफ्नो चाहिँ स्वआर्जन, पालिकाले आर्जन गर्नुपर्ने जुन विषय छ आन्तरिक आय, त्यो आन्तरिक आय बढाउनको लागि हामीले के के प्रयास गर्यौँ ताकि खर्च गर्नलाई हामी चाहिँ उद्यम भएन भन्ने कुरा चाहिँ यो क्वेसन मार्क छ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले हामीले सुन्ने गरेको सङ्घीयताप्रति नै विभिन्न कोणहरूबाट चाहिँ क्वेसन चाहिँ सिर्जना भएको कारण चाहिँ यहाँ हो। त्यो कारणले गर्दाखेरि मेरो आग्रह के छ भन्दाखेरि पर्यटनको सन्दर्भमा, इको टुरिज्म विकास गर्ने सन्दर्भमा, त्यहाँ चाहिँ प्रभावकारी सेवा प्रदान गरेर चाहिँ जनतालाई प्रभावित पार्ने सन्दर्भमा, उहाँहरूलाई सन्तुष्टि पार्ने सन्दर्भमा र आय आर्जनका अरू चाहिँ त्यहाँको चाहिँ विकास निर्माणको लागि त्यहाँ चाहिँ सेवा प्रदान गरे बापत हामीले चाहिँ राजस्व आर्जन गरेर आफ्नो आन्तरिक आय बढाउने सन्दर्भमा चाहिँ नि यहाँले चाहिँ प्रयास गर्नुपर्छ। मैले 753 पालिकाको लेसन लर्नबाट चाहिँ मैले यहाँलाई अनुरोध गर्न चाहेको हो। यी विषयहरूमा चाहिँ अलिकति ध्यानपूर्वक चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आज चाहिँ के देखिएको छ भने विकास निर्माण भन्दा पनि हामीले प्रदान गरेको सेवाबाट चाहिँ जनताको सन्तुष्टि भयो कि भएन, हामीले नागरिकता कति समयमा दिन्छौँ, हामीले चाहिँ यातायातको लाइसेन्स कति समयमा दिन्छौँ, हामीले चाहिँ ट्याक्स तिर्न आएको मान्छेलाई कति समयमा उसले तिर्न आएको मान्छेलाई हामी ट्याक्स कलेक्सन गर्छौँ, त्यसलाई विश्वास दिलाउने आधार के हो? यी आदि विषयहरू जन्मदर्ता गर्न आएको मान्छेलाई टाइममा जन्मदर्ता गर्न सक्छ कि सक्दैन? त्यस्तै अरू सिफारिस लिन आएको मान्छेहरू विभिन्न प्रकृतिका सिफारिसहरू चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने सन्दर्भमा चाहिँ हामीले कतिको चाहिँ दत्तचित्त भएका छौँ, कतिको लगनशील भएका छौँ, विदाउट एनी हेजिटेसन हामीले सेवा प्रदान गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ अहिले हामीले विचार गर्नुपर्ने हुन्छ। र मान्छेले के हुन्छ भन्दाखेरि 3 घन्टा बरु हिँडेर आउनु तयार हुन्छ, तर कुनै पनि कार्यालयमा, कुनै पनि वडा कार्यालयमा 3 घन्टा पर्खिन चाहँदैन। अबको समय भनेको त्यसरी 3 घन्टा 2 घन्टा पर्खाएर राख्ने होइन। जुन हामीले सिटिजन चार्टरहरू यहाँको वडा कार्यालयमा टाँसिएको होला, कार्यपालिकाकोमा होला, प्रमुख जिल्ला अधिकारीको अफिसमा होला, अरू जिल्ला प्रशासन, अरू अरू चाहिँ प्रदेश सरकारका अफिसहरूका कार्यालयहरूमा होला, ती विषयहरूमा चाहिँ सेवाग्राहीलाई एड्रेस हुने विषयमा चाहिँ हामी कन्जुसाइ गर्नु हुँदैन। र उहाँहरूले चाहेको कुराहरू नहुने कुरा छ भने पनि यो कारणले चाहिँ हुन सक्दैन, तपाईँहरूले यो यो डकुमेन्ट ल्याएर पुरा गरिदिएर चाहिँ सेवा प्रदान गर्नुपर्छ भनेर उहाँहरूलाई पोजिटिभली सल्लाह दिएर पठाउनु पर्ने हुन्छ। होइन भने सबै चाहिँ हामीप्रति चाहिँ राजनीतिक दलहरूप्रति, ब्युरोक्रेसीको चाहिँ हामी कर्मचारीप्रति जनताहरूको चाहिँ धारणा नकारात्मक चाहिँ हुन्छ। त्यो हुँदै गएको पनि छ। जनप्रतिनिधिज्यूहरू, राजनीतिक पार्टीका सबै साथीहरूलाई मैले के आग्रह अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको ममाथि हक सिर्जना भएको छ। म यही जिल्लाको मान्छे हो, नत्र भने मुख्य सचिवलाई भेट्नलाई कति गाह्रो छ, मन्त्रीलाई भेट्न कति गाह्रो छ, प्राइम मिनिस्टरलाई भेट्न त अब अर्कै विषय भयो, धेरै टाइमहरू लिनुपर्छ होइन। जिल्लाको विकास निर्माण लगायतका अन्य कामहरू गर्नुपर्छ। कहिलेकाहीँ व्यक्तिगत काम पनि पर्छ, त्यो समस्याहरू पर्न सक्छ। ती गर्ने सन्दर्भमा आफ्नो पालिकाको अध्यक्ष मार्फत यहाँले भनिदिनु भयो भने मलाई सजिलो हुन्छ। चाहिँ विकासमा साझा धारणा स्याङ्जा जिल्ला मात्रै होइन, देशभरि नै यो हुनुपर्छ। साझा धारणा चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ। धेरै विषयहरू चाहिँ कुनै पालिकाको भए पनि केही केही विषयहरू चाहिँ साझा धारणामा भएको मैले अनुभूति गरेको छु, जसले गर्दाखेरि स्याङ्जा जिल्लालाई मात्रै होइन अन्य कनेक्टेड जिल्लाहरूलाई पनि फाइदा हुने र त्यसको आर्थिक समृद्धिलाई पनि फाइदा हुने भएको हुनाले यहाँ जति जति विषयहरू उठेका छन् ती विषय चाहिँ साझा सबै राजनीतिक पार्टीहरूबाट आएका विषयहरू हुन्, सबै पालिकाहरूबाट आएका विषयहरू हुन् भन्ने मैले बुझेको छु। कुरा चाहिँ केही न केही म 100% त भन्दिनँ, केही न केही म चाहिँ गर्छु। त्यो गरेपछि फेरि यसरी बसेर चाहिँ हामी त्यसको मूल्याङ्कन गरौँला भन्ने कुराहरू राख्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
नेपालखबर.com।